जय मसीह, कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। र आज हामी फेरि पनि हाम्रो ट्रेनिङको थर्ड लेसनलाई हामी सुरु गर्दैछौँ। र आज सबैभन्दा सुरुमा चाहिँ म तपाईहरुलाई पहिले नै हामीले गरिसकेको सेकेन्ड लेसनमा गरेको कुरोलाई अलिकति रिभिजन गरौँ। क्रिएट न्यूमा गएर हामीले सेभ गरेको अस्तिको पालि तपाईहरुलाई मैले एउटा डकुमेन्ट सेभ गर्न लगाएको थिएँ, मतलब पेज सेभ गरेको थिएँ हामीले 4x4 को, अनि तपाईको फेभरेट कलर युज गरेर हामीले सेभ गरेको थियौँ। तपाईहरुलाई पक्कै पनि थाहा होला। यहाँबाट तपाईहरुले रिनेम गर्नुभएको छ भने रिनेम पनि हुन्छ। र त्यसलाई चाहिँ यहाँनिर यहाँ मेनु छ नि, यसमा रिसेन्ट, सेभ, फोटो, प्रिन्ट भनेर छ। यो सेभड भन्नेमा चाहिँ त्यो भेट्न सकिन्छ। र तपाईहरुले सेभ गर्नुभएको छ भने ठिकै छ, त्यही चलाउनुहोस्। सेभ गर्नुभएको भएर पनि अब डिलिट गर्नुभयो अथवा सेभै गर्नुभएको छैन भने फेरि एकचोटि सेभ गर्नुहोस्। अनि यो सेभड भन्ने अप्सनमा गएर यहाँनिर क्लिक गरेर डबल क्लिक गर्दाखेरि तपाईँको त्यो खुल्छ। मैले अस्ति ब्लू कलरको 4x4 मा सेभ गरेको थिएँ, त्यसलाई नै खोल्दैछु। र यो चाहिँ एउटा डकुमेन्ट हो अथवा पेज। मैले अस्ति भनेको थिएँ हामी एउटा यो फोटोसपमा मोर देन वान खोल्न सक्छौँ। र यसलाई मैले यहाँनिर राखेँ, यसलाई ल्याएँ। र यो कोही बेला यसरी ठुलो भएको हुन्छ, तपाईँले यहाँ माथिबाट तान्न सक्नुहुन्छ अथवा मिनिमाइज गरेर तपाईँ सानो बनाएर यताउता सार्न सक्नुहुन्छ है। किनभने एउटाभन्दा धेरैमा काम गऱ्यो भने यो आवश्यक छ। एउटै पेजमा मात्रै काम गर्दाखेरि त्यति साह्रो पर्दैन। र अर्को कुरो, अब हामी यसमा एक दुईवटा कामहरू गर्नेछौँ। र त्योभन्दा पहिले यो तपाईहरुको जुन फोटोसप खोल्दाखेरिको यो जुन देखिरहनु भएको छ ओभरअल सबै कुरो, यसलाई चाहिँ वर्क स्पेस भन्छ हैन। अनि यो वर्क स्पेसमा के के हुनु चाहिँ पहिलो आवश्यक पर्छ भन्दाखेरि यो हो टुल्स। तपाईको टुल्सहरू एकदमै हुनै पर्छ। अनि यतापट्टि राइट साइडमा के के छ, यो हुनै पर्छ होइन, यो सबैको काम चाहिँ छ, तर बिस्तारै हामी सिक्दै जान्छौँ यसलाई। अब कतिवटा कुरोहरू यसरी नचाहिने चलाइ नरहने चिजहरू फालिदिँदा पनि भयो, राखे पनि भयो, तपाईँको स्क्रिन ठुलो छ भने। अहिलेलाई म यो फालिदिन्छु। र तर अहिले स्टार्टिङमा तपाईँको स्क्रिनमा अथवा वर्क स्पेसमा हुनै पर्ने कुरा चाहिँ एउटा पहिलो यो टुल्स। यदि कोही बेला टुल्स छैन भने तपाईँको अब यसरी छैन के कसरी चलाउने, टुल्सै छैन मेरो फोटोसपमा भन्ने भयो भने त्यसलाई निकाल्नु अथवा हटाउन सकिन्छ। र त्यसको लागि चाहिँ यहाँ विन्डोज भन्ने अप्सन हुन्छ माथि, त्यो विन्डोजमा गएर यहाँनिर हेर्नुहोस् त, यो सबै तपाईँको वर्क स्पेसमा ल्याउन सकिने चिजहरू हो यो जम्मै। र यो सबैमा काम गर्छौँ हामी, तर अहिले एकैचोटि होइन, बिस्तारै। र हामीलाई चाहिने टुल्स, यहाँ तल टुल्समा एकताल क्लिक, यहाँ हेर्नुहोस् त टिक मार्क लागेको छैन नि, यसको मतलब तपाईँको स्क्रिनमा वर्क स्पेसमा टुल्स छैन। अब यहाँ टिक मार्क लाउनुहोस्, आयो नि होइन। यो टुललाई यहाँबाट सार्न सकिन्छ। बेसी जस्तो सजिलो चाहिँ लेफ्ट साइडको एकदमै साइडमा राखेको राम्रो, म यहाँ राखिदिन्छु। र यहाँबाट अरू कुरो पनि यो विन्डोजमा गएर हामी अरू कुरो पनि ल्याउनु हटाउन सक्छौँ। जस्तै लेयर्सलाई क्लिक गरेँ, हेर्नुहोस् त यतापट्टिको साइडमा लेयर्स आयो, यो हामी बिस्तारै सिक्छौँ होइन। अब अरू पनि छ यहीँ, जस्तै यो अप्सन्स, यो अप्सन पनि एकदमै इम्पोर्टेन्ट हो, त्यो हुनैपर्छ। र तपाईँले ख्याल गर्नुहोस्, अप्सन र टुल्स चाहिँ सबैभन्दा पहिलो आवश्यकता। अप्सन भनेको यो माथिको रो, यो माथि छ नि यो के के, यो हामी सबै सिक्छौँ बिस्तारै चलाउनलाई। र यो दुईटा कुरो यदि अहिले तपाईँले तपाईँको फोटोसपमा देखिरहनु भएको छैन भने सबैभन्दा पहिलो काम यो पेज ल्याइसकेपछि यहाँ जानुहोस् विन्डोजमा, अनि टुल्स र अप्सनमा चाहिँ चेक मार्क लाउनुहोस्। त्यो चाहिँ सबैभन्दा पहिलो आवश्यकता हुनैपर्छ हैन। अनि यो दुईटालाई चेक मार्क लाउनुहोस्। अब कोही बेला चाहिँ के हुन्छ भने यसरी के के आयो तपाईँको यसमा, हेर्नुहोस् है, के के आयो अथवा चाहिएको कुरो चाहिँ छैन। अब तपाईँलाई कुन निकाल्ने कुन हटाउने गाह्रो भयो, तपाईँको वर्क स्पेस चाहिँ एकदमै मेसी भयो, के के छ हैन। अब त्यस्तो अवस्थामा एकदमै छिटो तरिकाले तपाईँको वर्क स्पेसलाई तपाईँले चाहे जस्तो बनाउन पनि हामी सक्छौँ। अनि त्यसको लागि चाहिँ यहाँ विन्डोजमा गएर यहाँनिर वर्क स्पेस देख्नुभयो, सेकेन्ड अप्सन, विन्डोजमा गएर वर्क स्पेसमा जाने।
अनि त्यहाँनिर चाहिँ रिसेट एसेन्सियल्स भन्ने छ नि, यहाँ एसेन्सियल्समा चाहिँ राखेको हुनु पर्यो। डिफल्ट भनेको चाहिँ पहिलेकै ओरिजिनल अवस्था हैन। अनि यहाँ रिसेट एसेन्सियल गऱ्यो भने सबै रिसेट हुन्छ। त्यो यताबाट उता सरेको, उताबाट यता सरेको जुन चेन्जेस लिएको थियो नि हामीहरूले, जति पनि लिएको चेन्जेसहरू चाहिँ सबै हटेर चाहिँ पहिलेको डिफल्ट अवस्थामा, पहिलेको अवस्थामा पुग्छ। र यसरी पनि हामी गर्न सक्छौँ। कोही बेला छिटो मिठोको लागि विन्डोजमा जाने अनि वर्क स्पेस, किनभने यो हामीले देखिरहेको तपाईँको स्क्रिनमा अहिले जुन फोटोसप खोलेपछि देखिरहेको यो एरियालाई चाहिँ, यो फोटोसपलाई चाहिँ वर्क स्पेस भन्छ। अनि यसमा क्लिक गर्ने अनि रिसेट गर्ने, सबै डिफल्ट पोजिसनमा पुग्छ। र त्यसो गरे पनि भयो, अथवा तपाईँले याद गर्नुहोस् अप्सन र टुल्स चाहिँ हामी सबैभन्दा पहिले हाम्रो स्क्रिनमा हामी राख्छौँ। र आज म तपाईँहरूलाई एउटा कुरो सिकाउँछु र यो कुरो चाहिँ तपाईँहरूले पनि गर्नुहोस् एक्ज्याक्टली त्यसरी नै। अनि त्यो कुरोलाई सधैँको जस्तो जसरी अस्ति यो पेजलाई तपाईँले राख्नुभएको थियो ग्रुपमा, त्यसरी नै यसलाई पनि राख्ने। र आज हामी के सिक्छौँ भने यो टुल्सभित्रबाट, यो टुल्समा तल जानुभयो भने यहाँ हेर्नुहोस् त, यहाँनिर निकै तल तपाईँको अब कुन भर्जन छ अलिकति माथि तल हुनसक्छ। यहाँनिर गयो भने यो टुल्स, यो टी छ, यो छ हैन, यो छ, धेरै टुल्सहरू छ। र यहाँनिर जानुभयो भने यहाँनिर सेप्सहरू छ। ए कोही बेला तपाईँको स्क्वायर देखिरहेको होला, किनभने रिसेन्टली के चलाउनु भएको थियो, स्क्वायर चलाउनु भएको थियो, स्क्वायर तर अथवा गोलो चलाउनु भएको छ भने गोलो देखिरहेको होला। यो हातको माथि ह्यान्ड टुलभन्दा माथि यानि ड्रइङ टुल्सहरू छ। अब यसमा जानुहोस्, यसको यो सानो यहाँनिर एरो पनि देखिरहेको हुन्छ, यसको मतलब चाहिँ यहाँभित्र अरू पनि के के छ भन्ने हो। यसमा राइट माउस क्लिक गर्नुभयो भने त्यहाँनिर अरू कुरोहरू धेरै कुराहरू देख्छौँ कुनै पनि टुल्समा। जस्तै हेर्नुहोस् त, यो टुल्समा पनि राइट माउस क्लिक गर्नुभयो भने त्यहाँभित्र दुईवटा छ। यो माथिको मुभ टुल हो, यसमा पनि राइट माउस क्लिक गर्नुभयो भने त्यहाँभित्र दुईवटा टुल छ, एउटा मात्रै छैन हैन। अब हामी यसमा गएर तपाईँले राइट माउस क्लिक गर्नुहोस्, यहाँनिर दुईवटा टुल्स देखिन्छ। र अहिलेलाई म इलिप्स टुल भन्छ गोलो, यसलाई गरेर यसरी ड्र गर्ने, माउस क्लिक गरेर चाहिँ तपाईँले तान्नुभयो भने यसरी एउटा गोलो ड्र गर्न सकेँ मैले। ल अब यो मैले गोलो बनाएँ, यो एउटा तपाईँको पेज, जुन पेज हामीले बनाएको थियौँ ब्लू कलरको अथवा तपाईँको आफ्नै कलर छ हैन, त्यसमा मैले एउटा गोलो बनाएँ। ल गोलो आयो। अब यो गोलो सेपरेट छ यो पेजदेखि बाहिर, र यसमा हामी डिफ्रेन्ट कलर युज गर्ने हो भने चाहिँ तपाईँले त्यही टुल्समा चाहिँ क्लिक गर्नु पर्यो। एकचोटि टुल्समा गएर क्लिक गर्नुहोस् अनि माथि तपाईँको यो अप्सन बार छ नि जुन अघि हामीले हेर्दै थियौँ, यो अप्सन बारमा यहाँ फिल कलर र स्टक कलर भनेर दुईवटा अप्सन छ। फिल कलर भनेको तपाईँको भित्र यो गोलोको भित्र कुन कलर लगाउने, अनि स्टक कलर भनेको चाहिँ तपाईँको बाहिर रिङ कुन कलर लगाउने यसरी। अनि त्यसको यतापट्टि यहाँनिर 15 px छ, 15 पिक्सल। यसको चाहिँ यो चाहिँ के भन्दाखेरि तपाईँको बाहिरको रिङ कतिको बाक्लो अथवा मोटो बनाउने, यो 15 को छ, तपाईँ यसलाई अलिकति कम्ती बनाउनु, पातला भयो होइन, मोटो बनाउने, मोटो यसरी हामी गर्न सक्छौँ हो। अब यो चाहिँ भयो यो टुल्समा। फेरि यो अप्सनहरू, यो कलरको अनि यो रिङलाई मोटो बाक्लो बनाउने अप्सन अरू टुल्समा क्लिक गर्नुभएको छ भने आउँदैन नि फेरि, ए छ अहिले छैन नि होइन, ए अब यसमा क्लिक गर्दा पनि छैन, तर त्यही ड्रइङ टुल्समै क्लिक गर्नुभयो भने अनि मात्रै आउँछ। र यसरी तपाईँले आफूलाई मनपर्ने कलर यहाँनिर लगाउनुहोस्। अनि अर्को कुरो, यो माथिल्लो सबैभन्दा माथिको टुल चाहिँ मुभ टुल हो। यसलाई क्लिक गर्नुभयो भने चाहिँ यसलाई बिचमा गएर यसरी मुभ गर्न सक्नुहुन्छ। ए कता मुभ गर्ने। अब यसलाई अर्को कुरो पनि हामी के सिकौँ आज भन्दाखेरि यो सेपलाई ठुलो सानो कसरी बनाउने भन्ने कुरा हामी सिकौँ। तपाईँ माथि हेर्नुहोस् त, अघिको यो जुन अप्सन बार छ, यो अप्सन बारमा सो ट्रान्सफर्म कन्ट्रोल भन्ने छ, त्यसलाई एकताल क्लिक गर्यो भने यो वरिपरिको सेलेक्सन आउँछ। अनि तपाईँको यो कुनामा गएर यो जुन सानो टिकामा जानुभयो भने डबल हेड एरो देखिन्छ, अनि त्यतिखेर तपाईँले यसलाई घटाउनु अथवा बढाउन सक्नुहुन्छ। अनि यहाँ बिचकोतिरबाट गर्नुभयो भने पनि हुन्छ हैन।
यसरी घटाउनु बढाउन सक्छौँ। अनि बिचमा जानुभयो भने मुभ गर्न सकिन्छ यसरी। र अन्तिममा एकचोटि इन्टर हानिदिने, इन्टर हान्यो भने त्यो पोजिसनमा आउँछ। अनि यो सो ट्रान्सफर्म टु कन्ट्रोल भन्नेलाई चेक मार्क हटाइदियो भने त्यो वरिपरिको सेलेक्सन हट्छ। अथवा त्यही काम गर्नको लागि यहाँ माथि गएर यसमा टिक मार्क लाउने हटाउनुको साटो कन्ट्रोल, तपाईँको किबोर्डबाट कन्ट्रोललाई प्रेस गरेर टीलाई प्रेस गर्नुभयो भने पनि त्यही काम हुन्छ, घटाउनु बढाउन मिल्छ। अनि इन्टर गर्नुभयो भने त्यो सेलेक्सन हट्छ इन्टरले। अब फेरि पनि म एकचोटि यो सेप टुलमा अथवा यो ड्रइङ टुलमा जान्छु। त्यहाँ राइट माउस क्लिक गऱ्यो भने अरू डिफ्रेन्ट टुल्स, डिफ्रेन्ट सेप्सहरू देखिन्छ। त्यसमा म स्क्वायर छान्छु, यसकै भित्र राखिदिन्छु यो स्क्वायर। अब यो अघिकै जस्तो ब्ल्याक बोर्डर अनि भित्र रेड भएको आयो, तर म फेरि पनि यो सेपमा गएर कलर चेन्ज गर्छु। माथि अप्सनमा गएर यसलाई म ग्रिन अनि बोर्डर चाहिँ व्हाइट बनाउँछु। अनि स्ट्रोक अलिक बाक्लो भयो, अलिक पातला बनाउँछु, ल यसरी हैन। अनि फेरि एकचोटि यहाँ गएर राइट माउस क्लिक गरेर ल यो यसरी। अब यो अलिक माथि मैले बनाएँ, त्यही भएर मुभ टुलले फेरि यसलाई म सार्छु। ल अनि कलर त्यसलाई चेन्ज गर्नको लागि पहिले त्यो सेपमा क्लिक गर्ने अनि फिलमा गएर ल म यसलाई कुन कलर दिन्छु भन्दा व्हाइट, तर स्टक चाहिँ यो दिन्छु। अनि मुभ टुलमा गएर यसलाई कतै सार्नु पर्यो भने सार्ने हैन। यसरी हामीले सेपहरू चलाउँछौँ। र आजको भिडियोमा मैले तपाईँलाई के सिकाएँ भन्दाखेरि यहाँनिर यो टुल बार राख्ने निकाल्ने अनि त्यसमा गएर यो तल गयो भने यो ड्रइङ टुल्सहरू छ। हामीले यो टुल बारमा भएको विभिन्न धेरै टुल्सहरू मध्येको एउटा मात्रै चलाउँदैछौँ आज। त्यो चाहिँ के भन्दाखेरि ड्रइङ टुल बार। त्यसमा पनि राइट माउस क्लिक गर्नुभयो भने त्यहाँभित्र अरू धेरै देखिन्छ। यदि राइट माउस क्लिक गर्नु भएन भने त्यसभित्रको अरू कुरोहरू देखिँदैन फेरि। त्यही भएर राइट माउस गर्नुहोस् अनि यसरी देखिन्छ। अनि तपाईँले एक्ज्याक्टली मैले जस्तो बनाएँ त्यस्तो एउटा चाहिँ बनाएर हाम्रो ग्रुपमा हाल्नुहोस् हैन, त्यस्तो बनाएर चाहिँ हाल्नुहोस्। अनि त्योदेखि बाहेक अरू पनि मोर प्र्याक्टिस गर्नुहोस्। एटलिस्ट 5 देखि 10 वटासम्म चाहिँ डिफ्रेन्ट सेपहरू, यहाँ भएको सेपहरू प्रयोग गरेर तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू तपाईँले बनाउनुहोस्, डिफ्रेन्ट कलरहरू लगाउनुहोस् अनि त्यो चाहिँ मोर प्र्याक्टिस गर्नुहोस् हैन। र अहिलेलाई मैले धेरै सिकाइनँ, यति सिकाएँ। र अनि मुभ टुलले चाहिँ त्यसलाई मुभ गर्न सकिन्छ। अनि कन्ट्रोल टी गऱ्यो भने चाहिँ, कन्ट्रोल थिचेर टी गऱ्यो भने चाहिँ सेलेक्सन हुन्छ, ट्रान्सफर्म टुल भन्छ यसलाई, ट्रान्सफर्म कन्ट्रोल। अनि यसरी तपाईँले ठुलो सानो बनाउन सक्नुहुन्छ। र त्यो सेलेक्सनलाई हटाउनलाई इन्टरमा क्लिक गर्नुपर्छ। र यति गरेर हामी सेप बनाउन सक्छौँ। र एकदमै सिम्पल हुनु त त्यही सेप युज गरेर विभिन्न कुरोहरू अब बिस्तारै हामी लोगोहरू डिजाइन गर्दैछौँ। त्यो डिजाइन गर्दाखेरि यो नै चिजहरू हामी चलाउने हो। र अहिलेलाई यति नै। र यति गरिसकेपछि लास्ट टाइमको के भन्छ लेसनमा हामीले सिकेका छौँ सेभ गर्नलाई। यहाँनिर फाइलमा जाने अनि सेभ अथवा सेभ एज गर्ने अनि तपाईँको कम्प्युटरको डेस्टिनेसन कहाँनिर, जस्तै अहिलेलाई म डेस्कटपमा। अनि मैले अस्ति तपाईँहरूलाई क्वेसन दिएको थिएँ नि फोल्डर बनाएर गर्ने भन्ने। ल यसमा एउटा फोल्डर बनाउँछु। फोल्डर बनाउनुको लागि राइट माउस न्यू अनि फोल्डरमा क्लिक गर्ने अनि एउटा नाम दिने, जस्तै GYC training. तपाईँहरूले फोल्डर आफ्नो लागि हो यो त, फोल्डर नबनाइ राख्दा पनि हुन्छ अथवा फोल्डर बनाएर राखे पनि भयो होइन। अनि थर्ड क्लास भनेर लेखेँ मैले। फोल्डर भनेको चाहिँ एउटा झोला हो, एउटा कुनै पनि सामान अथवा हाम्रो डकुमेन्टहरू राख्नलाई चाहिँ एउटा फोल्डर भन्छ। अब अरू सामान घरको राख्नलाई झोला भन्छ होइन। त्यस्तै अब झोला बिनै राख्दा पनि हुनु त हुन्छ। फोल्डर भनेको त्यति मात्रै हो। र मैले यहाँ एउटा नाम दिएर बिर्सिनु भएको छैन होला, हामी जहिले पनि जेप्याकमा सेभ गर्छौँ, JPEG जेप्याक फर्मेट नबिर्सिनुहोस्। यो फर्मेट तपाईँले जेप्याक छान्नु भएन भने फेरि तपाईँको फोटो फर्मेट हुँदैन, त्यो अर्कै फर्मेट हुन्छ। त्यो खोल्नलाई चाहिँ एप्लिकेसनहरू युज गर्नुपर्छ। र अन्तिममा सेभ गरेँ अनि ओके।
ल मैले एउटा राम्रो डिजाइन बनाएँ हैन, लोगो भयो भनौँ न। र यसरी यहाँ हेर्नुहोस् त, फोल्डर भने नि मैले तपाईँलाई, यो फोल्डर यहाँनिर छ, यो फोल्डरभित्र चाहिँ मैले त्यो फाइललाई राखेको छु, हेर्नुहोस् त। ल यसरी तपाईँले सेभ गर्नुहोस् अनि त्यो फाइललाई चाहिँ हाम्रो ग्रुपमा पठाउनुहोस्। अनि यदि तपाईँको समय रह्यो भने एटलिस्ट एउटा एक्स्ट्रा तपाईँको स्टाइलको डिजाइन, यो चाहिँ मैले सिकाएको डिजाइन भयो, तर तपाईँको स्टाइलको डिजाइन त्यही टुल्स युज गरेर अनि त्यही कुराहरू गरेर त्यही कलरहरू युज गरेर तपाईँको तरिकाको एउटा डिजाइन पनि हामीलाई पठाउनुहोस्। योपालि तपाईँले हाम्रो ग्रुपमा दुईटा डिजाइन अथवा तपाईँले गरेको दुईटा डिजाइन पठाउनुहोस्, त्यसलाई म पनि हेर्छु र हाम्रो साथीहरूले पनि हेर्नुहुन्छ। हुन्छ, सबैलाई जय मसीह।